नेपाल क्रेडिट एण्ड कमर्स एनसिसी बैंकले हकप्रद शेयर निष्कासनका लागि मंगलबारदेखि बुक क्लोज गर्ने भएको छ। धितोपत्र बोर्डबाट ५०% हकप्रद निष्कासन गर्ने अनुमति पाएसँगै बैंकले २ करोड ३३ लाख किता शेयर निष्कासन गरेको हो। हकप्रद निष्कासनसँगै बैंकको चुक्ता पुँजी ७ अर्ब १ करोड रुपैयाँ पुग्नेछ। बैंकले राष्ट्र बैंकको निर्देशन अनुसार ८ अर्ब चुक्ता पुँजी पुर्याउन थप ९९ करोड रुपैयाँ जुटाउनु पर्नेछ। खराब कर्जाको बोझले थला परेको जानकी फाइनान्सले गत वर्षको चौथो त्रैमासमा सुधारिएको वित्तीय विवरण सार्वजनिक गरेको छ। ८.३१% रहेको खराब कर्जा घटेर १.६९%मा आइपुगेको हो। यो समयमा १९ करोड रुपैयाँ खराब कर्जा उठाइएको छ। फाइनान्सले यो अवधिमा १३ करोड ३८ लाख खुद नाफा गरेको छ। फाइनान्सको प्रति शेयर आम्दानी ३३ रुपैयाँ १९ पैसा कायम भएको हो। युनियन हाइड्रोपावर कम्पनीले साउन १४ देखि आइपिओ बिक्री सुरु गर्न लागेको छ। पहिलो चरणमा स्थानीयका लागि ७ करोड ५० लाख रुपैयाँ बराबरको ७,५०,००० किता शेयर बिक्री गर्न लागेको हो। आइपिओमा ५० कितादेखि ३,००० कितासम्म आवेदन दिन सकिनेछ।